दार्जिलिङ रोटरी क्लबद्वारा आयोजित International Rotary Youth लिडरशिप अवार्ड्स शिविर हिजो समापन भयो। हिमालयन पर्वतारोहण संस्थानमा सम्पन्न उक्त कार्यशालामा भारत, नेपाल, बंगलादेश र थाइल्याण्ड गरेर 103 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए। 3 दिनको यस क्याम्पमा सहभागीहरूलाई नेतृत्व विकास, सार्वजनिक वक्तृत्व, उद्यमशीलता र एआई टुल्सको प्रयोग सम्बन्धी प्रशिक्षण प्रदान गरियो। यस अवसरमा एनसीसी टोलीका पर्वतारोही प्रतिमा राईको साथमा प्रमुख अतिथि एचएमआईका प्रिन्सिपल तथा सोही एनसीसी हिमाल आरोहण टोलीका नेता कर्नल रजनीश जोशी थिए भनी क्लब अध्यक्ष विवेक छेत्रीले जनाएका छन्।
Good morning. My name is Annabella, and this experience has been really great for the past 2.5 days for the Raila. I think I've made new friends, I've had a lot of fun, and I would like to thank all the Rotarians for giving us this opportunity, and also I was selected and given the opportunity to become the best Railarian. So I thank everybody and also to the future Railarians who come here. I hope you also have a great time like us. So.
मेरो एक्सपिरियन्स चाहिँ यता धेरै राम्रो थियो। अन्त मैले यहाँनिर धेरै मजा पनि गरेँ, नयाँ साथीहरू बनाएँ। जति मैले एक्सपेक्ट गरेको थियो त्योभन्दा लाखौँ गुणा ज्यादा राम्रो भएको थियो। सरी, कन्फिडेन्स मैले ओभर ज्यादै बिल्डिङ गरेँ होइन, कन्फिडेन्स मैले ज्यादै सिकेँ। मेरोमा जति थियो त्योभन्दा अझै ज्यादा सिकेँ मैले।
So basically, after coming here, I learned so many new things, and I cannot express how I'm feeling. Like this place has given me a lot of pleasure, and as well as it has taught me to be self-confident, believe in myself, and the importance of teamwork. And before departing, all I want to say is I wish well for everyone, and I thank for the Raila committee, the Rotarians, all, and even all the Railians who participate.
Morning everyone, I'm Aryan Kono from Himali Boarding School. I've just been awarded the second runners-up for the Raila Camp 2025, and the day has come to an end, and so has the camp. I'm really happy that I've gotten this award. I've learned many things, and I'd encourage everyone to join the Raila Camp anytime soon. Thank you.
Rotary Club of दार्जिलिङले यसपालि हाम्रो एउटा कार्यक्रम गऱ्यौँ जसलाई चाहिँ भन्छ हामी राइला रोटरी युथ लिडरसिप अवार्ड। यो हामीले एचएमआईमा 1 तारिक अगस्तदेखि 3 तारिक अगस्तसम्म गऱ्यौँ। सो राइला भन्ने के हो भन्ने प्रोग्राम चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ हामीले युथहरूलाई चाहिँ हामीले लिडरसिप कसरी, नेतृत्व कसरी गर्नुपर्ने यो पक्षहरूमा धेरैवटा ट्रेनिङहरू गराउँछौँ, धेरै कार्यक्रमहरू गराउँछौँ, हामी एक्सपर्ट्सहरू ल्याउँछौँ। र यसपालि चाहिँ हामीले इन्टरनेसनल राइला गरेका थियौँ, अन्तर्राष्ट्रिय राइला। र यसमा 103जना स्टुडेन्ट्सहरू तपाईँको काठमाडौँ, धरान, गुवाहाटी, कर्नाटकबाट पनि तपाईँको रेजिस्ट्रेसन थियो, सिक्किम, सिलगढी, दार्जिलिङ, कालिम्पोङ, खरसाङ त छँदैछ, मिरिक है, यस्तो गरेर 26वटा संस्थाहरूबाट, स्कुल्सहरूबाट बेसिकली 10वटा डिफ्रेन्ट ठाउँबाट क्या, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूबाट चाहिँ आएका थियौँ उहाँहरू। र उहाँलाई के बारे हामीले प्रशिक्षण गऱ्यौँ भन्दाखेरि जस्तै तपाईँको पब्लिक स्पिकिङ, कसरी चाहिँ पब्लिकलाई सम्बोधन गर्ने, के रुल्सहरू छ, कसरी राम्रो बोल्नु सक्छ, स्टेज फ्राइटहरू कसरी हुँदैन है, अगाडि आएर बोल्नुपर्ने कुराहरूमाथि हामी उहाँहरूलाई ट्रेनिङ गरायौँ। प्लस आउटडोर स्किल्सहरू जस्तो भनेको लिडरसिप स्किल्सहरू हुन्छ है, तपाईँको वाल क्लाइम्बिङहरू, अरू गेम्सहरू गरेर यो सबै 3 दिनको कार्यक्रममा हामीले गऱ्यौँ। र हाम्रो रोटरीबाट बाहिर आसानसोलबाट पनि आउनुभएको थियो हाम्रो चेयरहरू मन्दिप, रोटरी मन्दिप, रोटरी अभि, अनि त्यसबाहेक त्यसरी नै तपाईँको हाम्रो अरू ठाउँहरूबाट जस्तै क्यालकटाहरूबाट पनि रिसोर्स पर्सनहरू आउनुभयो। र यसरी चाहिँ हामीले युथहरूलाई चाहिँ हामीले सिकाउनु खोजेको कि यो लिडरसिपमाथि। र लाग्छ कि हामी अलिक सफल नै भयो जस्तो लाग्छ, किनभने जति पनि हामीले फिडब्याक पायौँ एकदमै खुसी थियो। धेरै नानीहरू त जानु पनि मानेको थिएन कि अझै हामी बसेको पनि राम्रो हुन्थ्यो भन्दै थियो। र यो प्रकारले गरेको र यो रोटरी क्लबको सबै सदस्यहरू मिलेर हामीले एकदमै 2-3 महिनादेखि नै हामीले एकदमै तयार गरेर यो प्रोग्राम कोर्स गरेर गरेको हौँ। र यसरी
यो चाहिँ के रोटरी क्लबको चाहिँ क्यालेन्डर इभेन्ट भन्न सकिन्छ?
जस्तै भइसकेको कि लास्ट इयर पनि हामीले यो चाहिँ दिनुपर्छ, रोटरीको डिस्ट्रिक्ट, हाम्रो डिस्ट्रिक्ट 3240ले दिनुपर्छ, त त्यो तपाईँहरूले गर्नुहोस् भनेर। र रोटरी डिस्ट्रिक्ट 3240मा चाहिँ 101वटा क्लब छ क्या। अनि यो डिस्ट्रिक्ट चाहिँ कस्तो खाले डिस्ट्रिक्ट हो भन्दाखेरि रोटरीको डिस्ट्रिक्ट भन्दैमा तपाईँको चाहिँ कहाँदेखि सुरु हुन्छ भने डल्लै नर्थ इस्टको आठवटै तपाईँको स्टेट्सहरू सबै त्यो स्टेट, दार्जिलिङ, त्यहाँदेखि वेस्ट बेङ्गलको तपाईँको क्यालकाटा बाहेक माथि जति पनि छ वेस्ट बेङ्गल, त्यो सबै नै तपाईँको डिस्ट्रिक्टमा आउँछ। रोटरी डिस्ट्रिक्ट 3240मा चाहिँ यो सबै नै आउँछ। सो उहाँले दिनुपर्ने, यसपालि पनि हामीलाई पनि दियो कि तपाईँहरूले गर्नुहोस् भनेर। र यसपालि चाहिँ उहाँले नै भन्नुभयो कि यसलाई अलिक अन्तर्राष्ट्रिय गर्नुहोस् भनेर, किनभने हामीले इन्डिया, बङ्गलादेशबाट पनि आएको थियो र भुटानबाट लास्टमा आउनु सकेन, किनभने यो पानी झरीले गर्दाखेरि उहाँहरू अलिक ट्राभलिङ गर्नु प्रब्लम भयो, अलिकति डर हुन्छ भनेर। अब किनभने यो चाहिँ बेसिकली नानीहरू 15 वर्षदेखि 18 वर्षको भित्रको नानीहरूलाई हामी यो ट्रेनिङ गराउँछौँ। त्यसले गर्दाखेरि कतिजना प्यारेन्ट्सहरू अलिकति उयो गर्नुभयो, हिचकिचाउनु भयो लास्ट मोमेन्टमा। सो हामी बेसिकली भुटान पनि सोचेका थियौँ, तर यसपालि हामीले इन्डिया, नेपाल र बङ्गलादेश लिएर चाहिँ यो कार्यक्रम गर्न सफल भयो।
यो इभेन्ट त तपाईँको एवार्डको भन्नु हुँदाखेरि के डिसिप्लिनतिर चाहिँ एवार्डहरू दिनुभयो?
हजुर, कस्तो हुन्छ भने अब 103 जना छ, 103 जनाले चाहिँ हामीले डे वान आएकोदेखि नै हामी उहाँलाई हेर्छौँ क्या, हामीले भनेको कुरा कति मान्दैछौँ, हामीले सिकाएको कुराहरू कति सिक्दैछौँ, उहाँले लिडर कसरी आफ्नो, हामीले चाहिँ हाउसहरू ग्रुपहरू बनाएको हुन्छ, आफ्नो ग्रुपलाई उनीहरूले कसरी डिफिकल्ट सिचुएसन्सहरू जो चाहिँ हुन्छ नि, जो चाहिँ कठिनाइहरू हुन्छ जुन चाहिँ प्रशिक्षण गर्दाखेरि त्यसमा कसरी ह्यान्डल गर्छ गर्दाखेरि चाहिँ हामीले 3 जनाहरूलाई चाहिँ बेस्ट राइलरियन, फर्स्ट रनर्स अप र सेकेन्ड रनर्स अप भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ यसपालि चुज गर्यौँ।
यो अब सञ्चालन त रोटरीले गर्यो, उहाँमा को को बाहिरबाट कोही तपाईँहरूले यस्तो गाइड गराउनु को कोहरू बोलाउनु भएको थियो कोही?
हजुर, धेरै थियो हाम्रो हुन्छ नि रोटरीभित्रकै रोटरी इन्टरनेसनलकै एक्सपर्ट्सहरू पनि आउनुभएको थियो है। प्लस हामी हाम्रो रिम्बिक फेसको गिर्मी भाइ हुनुहुन्छ नि, मिगमा गिर्मी, मिगमा भाइ, उहाँले तपाईँको सोसियल मिडिया, हामी सोसियल मिडिया नराम्रो मात्रै भनेका छैनौँ, तर अब अहिलेको यो युगमा कसरी चलाउनु पर्ने, के के टुल्सहरू छ, रेस्पोन्सिबली कसरी चलाउनु पर्ने, एथिकली कसरी चलाउनु पर्ने जस्तै कुराहरूमाथि पनि उहाँले वर्कसपहरू गर्नुभयो। कुन कुन एप्सहरूले चलाउँदैछ, कसरी चलाउनु पर्ने, कसरी के तपाईँको प्रचलन उयो गर्नु सक्छ, आफ्नो पोस्ट कन्टेन्टलाई बढाउनु सक्छ, यो सबै कुराहरूमा पनि उहाँहरूलाई ट्रेनिङ दिएका छौँ।